नमस्कार आदरणीय दर्शकहरू, सधैँझै आजको यो कार्यक्रममा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई आज विविध विषयमा चर्चा र परिचर्चा पस्कने प्रयास गर्दैछौँ। यतिखेर पशुपतिनाथको जग्गालाई अतिक्रमण गर्दै मारवाडीहरूले गौशाला जो बनाउन दिएको जग्गालाई धर्मशाला बनाएर व्यापार गरिएपछि भने व्यापक रूपमा नेपाली जनतामा आक्रोश पैदा भएको छ। सम्मानित काठमाडौँ जिल्ला अदालतले उक्त जग्गाको भूस्वामित्व सम्पूर्ण पशुपति क्षेत्र विकास कोषको हुने फैसला गरेपछि भने मारवाडी समुदायले अझै अनेकौं त्रिटना मच्काउँदै छिद्रता प्रदर्शन गरिरहेका छन्। त्यस कार्यमा संघीय सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अर्थात् त्यो मन्त्रालयको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका नेता रहेका बद्री प्रसाद पाण्डे मन्त्रीले भने यतिखेर उनले पशुपति क्षेत्र विकास कोषको नेतृत्व पनि गर्ने गर्छन् र तर पनि उनी आफूले नेतृत्व गरिएको पशुपति क्षेत्र विकास कोषको भन्दा मारवाडीको चाकरीमा समय व्यतीत गरिरहेको देख्न सकिन्छ। उनले भनेका छन्, पशुपति क्षेत्र विकास कोषले उक्त मारवाडीद्वारा अतिक्रमित भएको गौशाला अथवा धर्मशालालाई पनि खाली गरेर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई पत्र पठाएर बालेन शाहले आफ्नो दल बल सहित गएर खाली गर्ने जुन प्रयास गरेपछि भने मन्त्रीले एकाएक रूपमा उक्त कार्य यथास्थानमा राख्न निर्देशन दिन्छन्। त्यतिले मात्र पुग्दैन, मन्त्रीलाई चित्त बुझ्दैन, किनकि मारवाडीहरूले उनलाई अरू पनि उनले मारवाडीलाई गुण लाउनु पर्ने देखिन्छ। त्यसैले मारवाडीकै समर्थनमा उनले एउटा 6 सदस्यीय छानबिन समिति अर्थात् कार्यदल निर्माण गर्छन्। के अदालतमा पटक पटक मुद्दा परिसकेको विषय सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, संसदको सार्वजनिक लेखा समिति लगायतले दिएको निर्देशन भन्दा माथि मन्त्रीले कार्यदल बनाउने हाम्रो संवैधानिक व्यवस्था छ। के यसको जवाफ मन्त्रीज्यूसँग छ? मन्त्रीज्यूले यो सामान्य भन्दा सामान्य कुरा पनि ख्याल गर्ने आवश्यकता किन परेन? किन यति विघ्न घुँडा टेक्न कोसिस गर्दै हुनुहुन्छ? कार्यदल के का लागि भन्दा केवल कर्मचारीको रूपमा कार्यदल बनाउने। सम्मानित अदालतको मानहानि भयो भन्दै यतिखेर गम्भीर प्रश्न बनिरहेको छ। पदीय दुरुपयोग गर्न कसैलाई पनि छुट छैन, किनकि सम्मानित अदालतलाई स्वतन्त्र रूपमा न्यायालयले गरेको फैसला सबैले आत्मसात गर्न सक्नुपर्छ। अब के का लागि कार्यदल? जब पशुपतिनाथको जग्गामा 2053 साल पौष 23 गते नै उक्त जग्गामा को विषयमा भूमि सुधार ऐन संशोधन भइसकेको छ। मुलुकभर रहेका जसले मोही र टल्सिङ बीचको समस्या थियो, 2053 साल पौष 23 गते ऐन संशोधन भएर भनिएको त्यस अघिकालाई मात्र मोही मान्न सकिने र त्योभन्दा पछिकोलाई मोही नमानिने ऐनले स्पष्ट व्यवस्था गरेको छ। के भूमि सुधार ऐन अब मारवाडीका लागि मन्त्री पाण्डेज्यूले त्यसलाई संशोधन गरिदिनुहुन्छ वा त्यो ऐन फेरि पनि नेपालमा लाखौं लाख मोहियानी हकको कुरा उठाइदिनुहुन्छ? के छ मन्त्रीज्यू यहाँको चाहना? मन्त्रीज्यू फेरि पनि यहाँलाई खुला रूपमा हाम्रो आग्रह छ, ध्यान दिनुहोस्। तपाईँले कम्तीमा ऐन नियम कानुन र प्रावधान कहाँनिर कहाँनिर चुकिँदैछ अनि मोयानी हकमा कहीँ कतै कुनै नाम उल्लेख नभएको मारवाडी सेवा समिति नेपाल नामक संस्था 2058 सालमा जन्मन्छ र 2058 सालमा जन्मिएको संस्था जो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सङ्घ संस्था ऐन अनुसार दर्ता भएको संस्थाले 2053 साल पौष 23 गते नै ऐन आएर त्यसभन्दा पछि मोयानी नहुने कुरालाई लिँदा अब हाम्रो मोही लाग्छ। वाह मन्त्रीज्यू, यो पनि यहाँलाई अवगत हुनुपर्ने थियो। 1997 सालमा राणा प्रधानमन्त्री जुद्ध शमशेर जबराले गाई अथवा दुध छोडुवा बाछाहरू र त्यसै गरी दुधेलो घाँस लाउन भनेर एक रोपनी चान्चुन दिएको जग्गा तन्केर रबर तन्किए झैँ त्यो जग्गा 9 रोपनी चान्चुनमा परिणत हुन्छ।
के भएको छ मन्त्रीज्यू? यहाँको अत्यन्त सुझबुझ निर्णय हुन्छ भन्ने आशा धेरैले राखेका थिए, तर मन्त्री चुक्दै हुनुहुन्छ। नचुक्नुहोस् हाम्रो आग्रह छ। सबैले अन्त्यमा जाने बाटो त्यही पशुपतिको छेउको, त्यही नदीको तट, त्यही आर्यघाट हो। हामी पनि जाने त्यही हौँ र ठुला बडा भन्नेहरू पनि जाने त्यही हो। खाने भातै हो, जाने घाटै हो। त्यसैले यो कुरा मान्य मन्त्रीज्यूलाई मैले बताइरहनु पर्दैन। संस्कृतका विद्वान हुनुहुन्छ। संस्कृत भन्ने बित्तिकै नैतिक आचरण हुन्छ, त्यहाँभित्र धर्म हुन्छ, संस्कार हुन्छ, विधि हुन्छ, विधान हुन्छ। मान्य मन्त्रीज्यूलाई मेरो यो खुला निवेदनसँगै आज हाम्रो अतिथिको रूपमा हुन्छ श्री पशुपतिनाथ बचाउॅं महाअभियानका संयोजक तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समितिका केन्द्रीय अध्यक्ष दुर्गा देवकोटाज्यू र त्यसैगरी महिला समितिका उपाध्यक्ष मेनुका देवकोटाजी हाम्रो अतिथिको रूपमा आउनुभएको छ। दुवैलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ म्याम?
हजुर, आराम छ।
के गर्दै हुनुहुन्छ हिजो आज? एकदमै दस्तखत अभियान चलाउनु भएको छ, लाखौँ लाखको दस्तखत पनि सुरु भएको छ होइन? तपाईँहरूको लाखौँ लाखको पुर्याइ पनि सक्नु भएको छ। जिल्ला समितिहरू पनि सक्रियता बढेको देखिन्छ। पर्साले पनि हिजो दस्तखत अभियान चलाएको रहेछ, त्यहाँ पनि हजारौँको दस्तखत भयो भन्ने सुनिए आइरहेको छ होइन?
हजुर
तपाईँहरू अब यो देशव्यापी रूपमै दस्तखत अभियान चलाउँदै हुनुहुन्छ, खास गरी के का लागि
सर, सर्वप्रथम त मेरो नमस्कार। यो बागमती टेलिभिजन साथै विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा समिति सम्पूर्ण देशवासीहरूलाई यो दस्तखत चाहिँ के को लागि भन्दा पनि सर, राज्यमा रहेको हाम्रो जुन एउटा राज्यको भोग चलन गर्नुपर्ने र राज्यभित्र रहेको हाम्रो सम्पत्ति, हाम्रो देशको सम्पत्ति जुन अहिले हामीले पछिल्लो चरणमा सुन्नमा आएको छौँ, देखेका पनि छौँ र धेरै नारा जुलुसहरू पनि उठे। यो आफ्नो सम्पत्ति आफ्नो एउटा चाहिँ अर्काले हाबी गर्नुभन्दा पनि जसले जसरी जहाँ हाबी गर्नु भए गरे पनि उनीहरूले चाहिँ आफ्नो एउटा नीतिभित्र बसेर नगरेको देखेको भएर हामीले पनि केही आवाज उठाउनुपर्छ, विभिन्न सङ्घ संस्थाहरूलाई जगाउनुपर्छ, हामी अगाडि उठौँ बढौँ भनेर हामीले यो सङ्कलन गर्न थालेका हौँ हस्ताक्षर।
जस्तो सङ्कलन गरिरहनु भएको छ?
हजुर
मङ्गलबारबाट सुरु भएको तपाईँहरूको अभियान आइपुग्दा अब हिजो चाहिँ सामाजिक मिडियाहरूमा पनि आइरहेको छ होइन, सोसल मिडियाहरूमा चाहिँ अरू सञ्चार माध्यमहरूमा आएको छ, 3 लाखभन्दा बढीको दस्तखत पुग्यो भनेर आइरहेको छ होइन?
हजुर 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 हजुर।
भनेपछि यो दस्तखत चाहिँ जनताहरूमा कस्तो छ? जस्तो उत्साह के छ? काठमाडौँवासीहरू हरेक तह र तब्काका व्यक्तिहरू पुग्नु भयो होला, कस्तो पाउनु भएको छ यहाँले?
अहिले यहाँ त उत्साहजनकै छ सर। यो हुनुपर्छ, राज्यको सम्पत्ति राज्यलाई नै हुनुपर्छ, यसमा हाम्रो समर्थन छौँ। सबै देशवासीहरूलाई धेरै ठाउँमा यसको खबर पुर्याइदिनुहोस्, मिडिया मार्फतबाट सबैतिर होस्, विभिन्न जिल्ला जिल्लामा पनि होस्, चोक चौरामा यसको राख्नुपर्छ। यहाँ मात्रै भएन, यो त भर्खर हामीले आज देख्यौँ, धेरै खुसी लाग्यो भन्ने हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, स्थानीयवासीहरू पनि हुनुहुन्छ र आमन्त्रित जो पनि यहाँ राज्यमा जो पनि भित्र यो काठमाडौँ केन्द्रमा घुम्न आउनुभएको र फोन मार्फतबाट पनि टेलिफोनबाट पनि हामीलाई राम्रो काम सुरु गर्नुभएछ, धन्यवाद, यो आवाज उठ्नुपर्ने थियो, उठेको छ भन्नुभएको छ सर।
धेरै हुनुहुन्छ
यो चाहिँ भन्नुभएको।
छ। जस्तो दस्तखत गराउनुहुन्छ होइन, त्यो पनि लामो झन्डै 300-400 मिटर कपडामा होइन, सेतो कपडा प्रयोग गर्नु भएको छ होइन?
हजुर हजुर हजुर
सेताका दुईवटा अर्थ रहन्छन् होइन, कतिले शान्तिका प्रतीक पनि भन्लान् होइन?
हजुर हजुर हजुर
अब हुन त मैले अघि पनि निवेदन गरेँ, खाने भात जाने घाट होइन, त्यो बेला प्रयोग हुने कपडा पनि त्यही हुन्छ होइन?
हजुर हजुर।
भनेपछि यो दस्तखत चाहिँ यहाँले कहाँ पुर्याउने योजना हुनुहुन्छ?
दस्तखत त हामी त अब सम्पूर्णबाट सङ्कलन गर्छौँ, आह्वान सबैलाई गर्छौँ र हामीले राज्यलाई भन्दा पनि यतिखेर जाने बाटो त राज्यको केही पनि देख्दैनौँ, एउटा फितलो देख्छौँ र फितलोमा पनि अब अहिले राज्यको उसमा भइरहेको र हामीले मानिराखेको एउटा नीति र नियमले जुन जनताहरूले मानिराखेको यो चिजहरूलाई चाहिँ हामीले देश विश्वव्यापीभरिमा पुर्याएर जहाँ हाम्रो नेपालीहरू हुनुहुन्छ सबैतिर सङ्कलन र हामीलाई चाहिँ एउटा सन्देश आओस् त्यसको पनि सङ्कलन गरेर हामीले राष्ट्रपतिमा ज्ञापन बुझाउन खोजेका छौँ सर।
भनेपछि राष्ट्रपति नेपालको संविधान अनुसार अथवा स्ट्याम्प राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यू समक्ष बुझाउँदै हुनुहुन्छ, उहाँले सरकारलाई ध्यानाकृष्ट गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँहरूलाई?
हजुर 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 हजुर। गर्नुपर्छ, गर्नुहुन्छ भन्ने विश्वास हाम्रो पनि हो।
हजुर।
दायित्व उहाँहरू एउटा चाहिँ गरिमामय पोस्टमा, त्यो पनि एउटा राष्ट्रपतिको पोस्टमा हुनुहुन्छ। राष्ट्र के हो, राष्ट्रियता के हो, त्यो खालको उहाँहरूमा त्यो हुनुपर्छ, मनन हुनुपर्छ र जनताले के खोजेको, जनताको आवाज कता हिँड्दैछ भन्ने कुरो उहाँहरूले मनन गर्नुपर्छ माथि बसेर। त्यो उहाँहरूले हामीलाई एकदम पूर्ण विश्वास पनि छ, विश्वास दिलाउँछौँ पनि।
एकैछिन म यता आएँ।
हजुर
उपाध्यक्षज्यू, जस्तो तपाईँहरू दस्तखत अभियान गर्नुभएको छ, कस्ता कति उमेरका मान्छेहरू, अनि जस्तो आक्रोश पनि कसैले तपाईँलाई मारवाडीको पक्ष लिएर गर्नुभयो अथवा मारवाडीको विपक्षमा पशुपति विकास कोषले गर्यो भन्ने सुन्नु भएको छ अथवा के भन्छन् कसैले?
सर्वप्रथम नमस्कार, बागमती टेलिभिजन र ओमकार परिवारको व्यक्तिगत तर्फबाट पनि र परिवारको तर्फबाट नमस्कार। यो दस्तखत चाहिँ हामीले गराउने अभियानमा 9 वर्षदेखि 70 वर्षको बाआमाले पनि गर्नुभएको छ। यो अभियान चाहिँ हजुरहरूले गर्नुभएको धेरै राम्रो छ भन्ने कुराहरू कोही कोही चाहिँ आएर त्यो उहाँकै पक्षको मान्छेहरू चाहिँ आएर चाहिँ के गर्नुभएको छ भने आक्रोश पोख्नुहुन्छ, किन गरेको, केलाई गरेको, तर होइन, यो राम्रो काम गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। नारीहरूले गर्नुभएको काम, देवीहरूले गर्नुभएको काम, महिलाले गर्नुभएको काम तपाईँहरूलाई धेरै सम्मान छ। हामी समेत लागेर गर्नुपर्ने हो। यो आवाज चोक चोकबाट उठोस्, गाउँ गाउँबाट उठोस्, बस्ती बस्तीबाट उठोस्। तपाईँहरूलाई धन्यवाद भन्नुभएको छ।
भन्नुभएको छ। जस्तो तपाईँले यहाँले भन्नुभयो उमेर तर तब्काका कुराहरू त एकातिर छन् होइन, जस्तो जनतामा एक किसिमको यति आक्रोश छ होइन, अध्यक्षले भने जस्तै आक्रोश छ, जनता भनिरहेका छन् पशुपतिनाथले न्याय पाउनुपर्छ, सबैले पशुपतिनाथले हामी सबैलाई कल्याण गरून् भनेर कामना गर्ने ठाउँमा अब पशुपतिलाई चाहिँ न्यायका लागि तपाईँहरू लडिदिँदै पर्नुभयो, कस्तो महसुस हुँदो रहेछ?
पशुपति यो हामी लड्नुपर्ने, हाम्रो धर्म संस्कृति परम्परा जोगाउनु पर्ने, पुर्खाले आर्जेको देशलाई हामीले जोगाउनु पर्ने भएको हुनाले हामी त लाग्छौँ नि सर। हामीले यो भोले बाबालाई चाहिँ, भोले बाबा त अन्याय र न्यायको विरुद्धमा कसले के गर्यो भनेर त हेर्नु भएको छ नि। यो जगत सारा आमा मातृभूमि रुइरहनु भएको छ। यो रुइरहेको अवस्थामा हामी जस्तो घरबाट बाहिरबाट निस्किएर चाहिँ अघि बढ्न सकेनौँ भने कसले गर्छ? न्याय त पक्कै गर्नु पर्यो नि। भगवान् भोले बाबाले नै न्याय र अन्यायको कसले चाहिँ यो काम गर्यो, धर्मशाला जोगाउनको लागि, पशुपतिनाथ जोगाउनको लागि भोले बाबा नै चराचर जगतको हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले अन्याय दिन सक्छौँ त? हामी जुन जन्म्यौँ धर्म संस्कृतिको उसमा लागेका मान्छेहरूले त्यतिकै त हामी बस्न सक्दैनौँ। आक्रोशमा आएर अहिले चाहिँ अब जति जगतमा हुनुहुन्छ त्यहाँ सिग्नेचर 3 लाखभन्दा बढी सिग्नेचर हाम्रो भइसकेको छ दस्तखत। त्यसमा चाहिँ हामीले अब कसरी अगाडि बढाउने, हामी यो शान्तिपूर्वक भएन भनेदेखि हामी आन्दोलनमा नै आउन तयारी छौँ भनेर जनताहरू लागिरहनु भएको छ। त्यो हुनाले हामी निरन्तरता यो अभियान चलाउन तत्पर छौँ।
जस्तो जनआवाज एकातिर छ, सरकारको बाटो गन्तव्यहीनतिर दौडिन खोज्दैछ होइन, जनताको आक्रोश होला नि, मन्त्रीले चाहिँ केही नगर्ने, तपाईँहरू दस्तखत गराउनुहुन्छ, फेरि मन्त्रीले तपाईँहरूले दस्तखत गराएको कपडा चाहिँ सिरानी बनाउनुहुन्छ कि भन्ने भन्नु होला नि जनताले।
जनताले त्यो भन्नुभएको छ, तर हामीले के चाहिँ अठोट गरेका छौँ भने यो हामी अभियान चलाएर समाप्त गरेर पत्रकार सम्मेलन गरेर चाहिँ सम्मानीय मन्त्रीज्यू कहाँ चाहिँ पुर्याउने अठोट हामीले राखेका छौँ। हामी हुँदैन भने दबाब दिएर हुन्छ कि कसरी हुन्छ कि हाम्रो राष्ट्र त हामीले जोगाउनु पर्यो नि। हामी जन्मेको यो धरतीमा किन त हाम्रै धरती नै छैन, हामी नि नेपाली आमाका छोराछोरी, हामी नेपालै छैन भने हामी कहाँ गएर बस्ने, कहाँ रहने? नेपालै नरहे हामी कहाँ रहने?
एकछिन फेरि म अध्यक्षतिर फर्केँ। जस्तो दस्तखत अभियानमा यहाँहरूको अग्रसरता छ होइन, धेरैजना बिहानदेखि त्यो चर्को घाममा पनि उभिरहनु भएको छ, साँझसम्म दस्तखत गराइरहनुहुन्छ, सडकमा उभिने रहर होइन, तपाईँहरू पशुपतिनाथ बचाउने चाहिँ एउटा ठुलो आकांक्षा बोकेर आउनु भएको छ होइन।
हजुर
त्यो आकांक्षा आइरहँदा तपाईँहरू ठ्याक्कै फेरि मारवाडीद्वारा अतिक्रमित गरिएको भनिएको गौशाला धर्मशालाको ठ्याक्कै अगाडि ढोकामा बसेर गरिरहनु भएको छ होइन।
हजुर
आँट पनि छ, मनभरि एक किसिमको पीडा पनि होला।
हजुर,
जस्तो अध्यक्ष त्यो पीडा र यो अवस्थामा दस्तखत अभियान चलाइरहँदा सुरक्षाकर्मीहरूले जस्तो काठमाडौँ महानगरपालिकाले सामान्यभन्दा सामान्य ब्यानरहरू पनि तानेर लाने गर्ने गर्छ, तपाईँहरूलाई अवरोध गर्ने त्यस्तो महानगरपालिकाले केही गर्यो?
त्यस्तो केही पनि गर्नुभएको छैन।
जस्तो प्रहरी सुरक्षा पनि देख्यौँ हामीले, तपाईँहरूको दायाँ बायाँ प्रहरीले सुरक्षा दिएर बस्नु भएको छ।
उहाँहरूको सम्मान, हजुर हजुर, होइन, सम्मानजनकै छ। किनभने जनता आक्रोशमा भइसकेका छन्। अब राज्यको सिन्दुर पहिराछन्, बोल्न मिल्दैन र कतिपय ठाउँमा उहाँहरूले एकजनाको नाम नभनौँ, भाव व्यक्त कसरी गर्नुभयो। एकजना सरकारी कर्मचारी ट्राफिक हुनुहुन्थ्यो, आउनुभयो, म्याडम भनेर बोलाउनु भयो, हजुर सर भने, अनि केही भन्न रहेछ कि ब्यानरहरू किन टाङ्नुभयो भनेर आदेश आएछ कि भन्नलाई सो हेर्नु बुझेँ मैले, यसो गरेँ। सरले भन्नुभयो म्याम हजुरहरू हाम्रो कस्तो विडम्बना है, हाम्रै राष्ट्रमा बसेर, हाम्रै देशमा बसेर, हाम्रै मातृभूमिमाथि आज हामीले यो यसरी भित्ताभरि कपडा टाँगेर हामीले हस्ताक्षर सङ्कलन गर्नु पर्यो। राज्यमा बस्नेहरूलाई मतलब भएन, हामीलाई चाहिँ आज यो सडकमा आएर यस्तो गर्नु पर्यो। छातीभरि ढक्क भएर आङ फुलेर आएर आँसु आँखाभरि भयो भनेर तप्प आँसु झार्नुभयो। उहाँको नाम नखुलाउँ, कर्मचारी हुनुहुन्थ्यो, नाम नखुलाउँ भन्दा चाहिँ उहाँको नाम पनि मैले हेरिनँ। तर त्यसरी आएर उहाँले भाव व्यक्त गर्नुभयो कि र चाहिँ युवाहरूको हरेक मनमा सरकारी कर्मचारी हुन् या त व्यापारी हुन् या त सङ्घ संस्था हुन्, सबैलाई चाहिँ एउटा आवाज के छ भने राष्ट्र जोगिए हामी जोगिन्छौँ भन्ने छ। उहाँहरूले पनि बोल्न नसक्नु नगर्नु, उहाँले कति अब राज्यको नुन खानु भएको छ, आवाज उठाउन मिल्ने नमिल्ने उहाँसँग कति छ, उहाँले कति बोल्न सक्नुहुन्छ त्यो त हामीलाई थाहा भएन। राज्यले के भनेको छ, अब राज्य भन्ने पनि हुन त एक प्रकारले त कसलाई राज्य, कसलाई चाहिँ राज्य पक्षको मान्छे भन्ने नै भएको अहिले त हामी गृहिणीहरूले देख्दैनौँ।
त्यस्तो अवस्था त्यो भन्नुभयो होइन।
हजुर
सुरक्षामा खरिएका सुरक्षाकर्मी अथवा अरू राष्ट्र सेवा कर्मचारीहरूले पनि चाहना महन भौरी गभौरी बोकेर आउनु भएको छ, तर कतै फोटो पो खिचिदिइहाल्छन् कि होइन, कतै विवादमा परिन्छ कि भन्ने छ, मन भक्कानिएको छ उहाँहरूको।
हजुर हजुर हजुर
किनभने नेपाल आमामाथि गिद्धे दृष्टि परेको छ, नेपाल आमा लुछिरहेकी छिन्, नेपाल आमा जोगाउने अभियानमा यतिखेर आमाहरू स्वयं नै लाग्नु भएको छ।
हजुर हजुर
तपाईँहरू नै अब कसैले के गर्नुपर्छ यो आमाको रक्षाको लागि? छोराहरू त यहाँ कहाँ पो बस्ने भयो त, छोराहरू त अब त अलिकति 12 कक्षा पास गरे, 18-20 वर्षको उमेर पुग्यो, विदेशी नै हतार भएको छ, किनकि रोजगारीको अवसर छैन।
हजुर हजुर हजुर
नेताहरूले आफ्नै ढङ्गले लुचिरहनु भएको छ, कसरी लुच्नुपर्छ लुच्दै हुनुहुन्छ, लुछाउँदै हुनुहुन्छ।
हजुर
र यतिखेर अब आमाहरू नै उठ्नुपर्छ, चुलु चटुला सबैलाई पन्छाएर भए पनि नेपाल आमाको रक्षालाई आमाहरूले नै गर्नुहुन्छ। तपाईँहरू लाग्नु भएको छ, त्यही भएर छोराहरूको गहबरी आँसु देख्नुभयो होला।
हजुर
पक्कै यो क्रममा चाहिँ जसरी हामीले ब्यानरमा देख्यौँ, जय बालेन शाह, बालेन शाह तिमी अघि बढ, हाम्रो साथ छ, बालेन शाह तिम्रो लागि हाम्रो ज्यान छ, बालेन शाह जिन्दाबाद जिन्दाबाद, मारवाडीको लागि देश छोड भन्ने जस्ता धेरै नाराहरू पनि ब्यानरमा देखियो।
हजुर हजुर
त्यहाँ धेरैले आफ्नो दस्तखतसँगै ती नारा पनि कोर्नु भएको छ।
हजुर हजुर सर,
भनेपछि धेरै नेपालीहरूको आशा र भरोसा यतिखेर राजनीतिक दलमा होइन, स्वतन्त्र रूपमा निर्वाचित भएका बालेन्द्र शाहप्रति देखियो।
होइन,
यही हो।
यही हो सर। यसमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँको भित्र चरित्र के छ हामीलाई थाहा छैन, उहाँ के हुनुहुन्छ हामी उहाँको भित्र पसेका छैनौँ। भित्र पस्नुभन्दा पनि बाहिर कसले कसरी व्यवहारमा र जनतामा कसरी उहाँहरू भिज्न सक्नु भएको छ त्यो कुरो ठुलो हो। र बच्चाहरूलाई हामीले जति आउनु भएको वृद्धदेखि बालकसम्म हामीलाई के भयो भन्दा बालेन शाहको सहर बनाऊ भन्ने अभियानमा जुन तपाईँहरू जुट्नुहुन्छ नि, यो बालेन शाहको समर्थन पनि हो। अस्ति देख्नुभयो नि यहाँ सबैजना यो गौशालामा चाहिँ धरपकड पनि भयो, बालेन शाह पनि आउनुभयो। बालेन शाहले जुन कामले कुराले उठाउनु भयो त्यो कुरा पनि कानुनी रूपले उहाँले मान्नु भएन र पनि जबरजस्ती गर्नुभएको छ। त्यसैको लागि हामीले उठाएको। बालेन शाहलाई पनि सघाउन त सक्नुहुन्छ होला नि, अरूलाई नसघाए तपाईँलाई नेता मन परेन, तपाईँलाई चाहिँ जनता यहाँ हामीले गर्ने कार्यकर्ताहरू जुन बनाएर पठाएका हाम्रा चाहिँ मन्त्रीहरू मन परेन, तर बालेन शाह त युवाको नेता हो, अहिले आउनु भएको छ त उहाँहरूलाई चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्न भन्दाखेरि बालेन शाह जिन्दाबाद भन्दा बच्चाले पनि जय देश जय नरेश बालेन शाह वाह वाह भन्दै हात उठाउँदै सानो 4 देखि 5 वर्षको बच्चाले साइन गरेर गएको छ
भनेपछि अहिले अलिकति नाम यसो बालेन शाह भन्ने बित्तिकै जनताको आशाको किरण प्रति छ, त्यो देख्नुभयो तपाईँहरूले,
बालेन। हजुर, बालेन शाहमा छ, एकदम प्रत्यक्ष छ, प्रत्यक्ष छ। बालेन शाहकै हामीले समर्थन हो भनेपछि चाहिँ धेरैले सही गर्नुभयो, धेरैले सही गर्नुभयो।
धेरै छ। भनेपछि जनतामा पुरानाप्रति होइन, नयाँमा, नयाँमा मात्र होइन, त्यो पनि स्वतन्त्रमा।
हजुर, होइन, स्वतन्त्रमा
भनेपछि दलहरू असफल भएको यो दस्तखतले पनि देखाउँछ।
देखाउँछ सर, प्रत्यक्ष देखाउँछ। यो चाहिँ हामी त, म त राजनीति गर्दिनँ सर, राजनीतिपट्टिबाट आएको पनि होइन, राजनीति गरे पनि होइन, र सामान्य समाजसेवा यताउति दुखी गरिबी यसो हामीले अब सकेको सेवा गर्ने मात्रै पऱ्यौँ। हामी गृहिणी हौँ, देख्दा माया लाग्छ।
हजुर हजुर।
जस्तै अघि हजुरले भन्नुभयो देशमा युवा कोही पनि छैनन्, नागाजारी नारी जाग अब भन्ने अभियानमा हामी लागेका छौँ होइन। अब त्यसले गर्दा म पनि त्यो पीडामा छु। मेरो पनि 21 वर्षको छोराले घर छोडेर हिँड्दा मलाई पनि त्यो म आमा हुँ, मलाई पनि इच्छा थिएन र यो पनि हो म राज्य जोगाउनुपर्छ भनेर राज्यको लागि काम गर्नुपर्छ भनेर हिजो पनि मैले सानोतिनो संस्थै भए पनि म काम गर्दै आएको व्यक्ति राज्यको लागि गर्नुपर्छ, संस्थाको लागि गर्नुपर्छ भनेर आएको हो, समाजको लागि गरेर आउनुपर्छ भन्दै गर्दा आज मैले छोरो पठाउनु पर्नेको अवस्था, विदेशमा गएर कसैको गुलाम बनोस् मेरो छोरो भन्ने मलाई थिएन। राज्यमै के गर्नुपर्छ बाबु, राज्यकै लागि बाँच्नुपर्छ भनेर चाहिँ मैले भन्थेँ भने म आज बाध्यताले मैले पनि मेरो छोरा पठाएको छु। हजार छोराहरू विदेशिएका छन्, त्यो छोरो विदेशमा बिदा गर्न जाँदा मेरो छोरो होइन, त्यो एयरपोर्टमा ढाकिएको ती बालक छोराहरूको, त्यो दुधे बच्चाहरूको पीडाले चाहिँ मेरो मन भरिएको थियो कि मेरो छोराको भन्दा पनि। ती हजार छोरा मेरा थिए कि ती छोरी, ती युवतीहरू जसले आफ्नो देशमा राज्यमा केही पनि नपाएर विदेशी हुनु परेर त्यो बोकेको झोला र गहबरी आँसु परिवार छोड्नु परेको पीडा त्यो आमा बाउलाई बरु त्यति थिएन होला, मलाई त्यति भयो कि त्यो दिन त्यहाँ।
भनेपछि यो पीडाको बीचमा एउटी गृहिणी त्योभन्दा बाहिर उठेर मेरो देश लुटिँदैछ, मेरो देशमाथि कसैले लुट्दैछ, अब मेरो देश अस्मिता बचाउनुपर्छ, मेरो देशको भूमि जोगाउनको लागि दुर्गा भएर देखिनुपर्छ, नामले पनि दुर्गा हुनुहुन्छ, दुर्गा भएर तम्सिनुपर्छ भन्ने अठोटका साथ सडकमा आउनु भएको छ।
छैन। हजुर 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 सर, योभन्दा पहिला पनि हामीले एउटा चाहिँ एनजिओ थियो हाम्रो, अनि त्यो एनजिओमा हामीले काम गर्दा पनि हामीले त्यतिखेर एउटा विदेशमा रहेका जनताहरूलाई चाहिँ हामीले र उहाँनिर जो उहाँहरू चाहिँ देहान्त हुनुहुन्छ उहाँको परिवारहरूलाई नेपालमा के गर्ने यसको लागि अलिकति हामीले अभियान चलाउन भनेर हामीले त्यतिखेर पनि आँटेका थियौँ। विदेशबाट हामी नेपाल बचाउ फर्काउ अभियानमा लागौँ भन्ने आवाज त्यतिखेर पनि उठेको थियो। आवाज बुलन्द हुन सकेन, अब विविध कारणहरूले गर्दाखेरि हामीले त्यसलाई अलिकति पछि पर्नु पर्यो, ओझेलमा पर्नु पर्यो। र पनि तिनै कुराहरूले मलाई गुन्जाइरहन्थ्यो जतिखेर पनि। त्यो कुरालाई चाहिँ मैले अहिले फर्काउ अभियान यो देश जति पनि मैले पनि पठाएको छु, आफ्नो छोरो विदेशमा पठाएको छ, नजाऊ भनी भन्लान् मलाई, तर होइन त्यो होइन, हामीले राष्ट्रमै केही दिनुपर्छ, राष्ट्रमै केही फर्काउनुपर्छ। युवा हाम्रो युवा शक्ति नेता
तर नेताले लुच्दैछन्, नेताले वातावरण बनाइन्छन्, मारवाडीले भन्छन् देश मैले चलाएको हो, अब मेरो देश चाहिँ कसैले गुलाम भएका देशका नागरिक आएर मेरो देश चलाइदिन्छु भन्छन् क्या। हिजो यो इतिहासले भन्छ कुनै पनि कालखण्डमा नेपाल कसैको उपनिवेश भएन, कसैले हामीमाथि मेरो भन्ने आँट गर्न सकेनन्। हामी हिजो पनि स्वतन्त्र थियौँ, आज पनि स्वतन्त्र छौँ, अटल रूपमा सगरमाथा झैँ उच्च शिरका साथ स्वतन्त्र छौँ। तर अहिलेकै बनेका बनोटका हामीले पठाएका नेता भन्नेहरूले परे भने गुलाम बनाउने रहेछन्, देखियो।
हामीलाई गुलाम बनाउने त बनाइ नै सकिहाले, हामीसँग त केही पनि छैन सर, होइन?
तर हामीसँग नेपाली छ
उनीहरू आफै गुलाम बनेर हामीसँग नेपाली शक्ति चाहिँ छ, हामीसँग मातृभूमिको शक्ति छ, नेपाल आमाको शक्ति छ, हामीसँग एउटा सच्चा हृदयको नेपालीको शक्ति छ, हामीसँग धर्म छ, संस्कृति छ, हामीसँग सम्पदा छ। त्यो सम्पदा जोगाउँ भन्ने हाम्रो उद्देश्य हो। उनीहरूसँग त केही पनि छैन, दुई चार पैसा अर्सु लिएर खाना पाएका छन्, विदेशीको हाम्रो चाहिँ जुन बच्चाहरूले पठाएको रेमिटेन्सहरू खाएका छन्। आम नेपाली आज विदेशमा गएर खटेर कसैले काम पाएका छैनन्, कसैले कस्तो बिजोगमा छन्, उनीहरू त डकारेका छन्, बसेका छन्।
होइन। 60 डिग्रीभन्दा माथिको तापक्रमको त्यो सेल्सियसको खाडीको मुलुकमा गएर रगत पसिना बगाएका छन्।
हजुर हजुर
थाहा छैन कुनै बेला कस्तो पो दुर्घटना हुने हो, होइन?
कस्तो? हजुर
लाग्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक हप्ताको मङ्गलबार, बिहिबार र शुक्रबार आउने अन्तर्राष्ट्रिय उडानहरूमा बाक्सै बाक्साको चाङ आउँछ, दौडादौड हुन्छ। वैदेशिक रोजगार बोर्डले ती सबहरू सम्बन्धित जिल्लामा पुर्याइदिन अथवा घर गाउँसम्म पुर्याउनको लागि त्यहाँ गाडी लाइनै बसिरहेको देख्दा मुटु भक्कानिन्छ।
हजुर हजुर सर,
देशमा रोजगारीको भएको भए कसैको पनि चाहना छैन, आमालाई छोडेर जाने चाहना छैन, ती लालाबालाहरूलाई छोडेर जाने चाहना छैन।
हजुर
यहाँ केही छैन, केही गर्छु भनेर जानुभएको छ। तर धेरै नेपाली दाजुभाइहरू अथवा दिदीबहिनीहरू बाक्सामा हुनुहुन्छ। कतिको शव त यतिखेर अन्तर्राष्ट्रिय रूपमा अस्पतालहरूमा बेपत्ते अवस्थामा हुनुहुन्छ।
हजुर
हजारौं हजार शवहरू छन् भन्ने सूचना छ। जसले पहल गर्यो त्यो शव आइ पनि हाल्छ, जसको पहल हुन सकेन, पहल नभएर यहाँ परिवारबाट विभिन्न कारणले जानुभएकाहरू परिवारले इन्ट्रेस्ट नदिने बित्तिकै त्यो शव त्यहीँ नै सड्ने अवस्थामा छ। मेरो मुलुक कहाँ जाँदैछ? खै अब यतिखेर मैले उपाध्यक्षज्यू, यस्तो विडम्बनाको समय छ, मुलुक हरेक पलमा यतिखेर अब के हुने हो, कस्तो हुने हो, कहाँनिर काली लाग्दो हो भन्ने अवस्था पनि छ। धर्म परिवर्तनले एउटा ठुलो भड्खालो नै बनाइसकेको छ। अब धर्म परिवर्तनले मुलुक सकिन्छ है भन्दाखेरि पनि हिन्दूको खोल ओढेर आएर अनि सेवा गर्छु भन्दै तपाईँहरूले सेवा गरिराख्दा ती कुरा उठेनन्। अब हिन्दूकै खोल ओढेर आउनेहरूबाट पशुपतिनाथ जोगाउनको लागि तपाईँहरू सडकमा आउनु पर्यो। कस्तो लाग्दो रहेछ?
आउनु पर्यो, हामी सडकमा आउनु पर्यो। किन आउनु पर्यो त भन्नुहुन्छ भने त्यो हिन्दूको खोल ओढेर चाहिँ यो हिन्दू धर्ममा हामीले चाहिँ के व्यापार गर्न पाइन्छ? पाइँदैन नि त। हामी व्यापार गर्न पाइँदैन। हाम्रो यो राष्ट्र जोगाउनको लागि, धर्म जोगाउनको लागि चाहिँ व्यापार गर्न पाइँदैन।
यो व्यापारीहरूले चाहिँ एउटा खोल ओढेर व्यापार गर्ने, विदेशमा अनेक नेताहरू व्यापार गर्ने, देश बेच्ने, त्यो गर्न पाइँदैन नि। नेताहरूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ म आग्रह गर्न चाहन्छु कि यो देश हाम्रो चाहिँ मुलुक, पुर्खाले राज्य गरेको देश हामीले यहाँनिर जोगाउनुपर्छ। जसरी चाहिँ पहिले चाहिँ उहाँ सिन्धुली गढी भन्ने ठाउँमा चाहिँ अङ्ग्रेजहरूले आक्रमण गर्दा हाम्रा पुर्खाहरूले वीरभद्रहरू सबैजनाले चाहिँ जोगाएको यो देशलाई चाहिँ आज लुटेर बेचेर खान पाइन्छ? पाइँदैन। यो हुँदै हुँदैन, यो बेच्नै पाइँदैन, खानै पाइँदैन भन्ने चाहिँ
होइन, यदि नेपालको पनि लाल पूर्जा, सिङ्गो एउटा लाल पूर्जा हुँदो हो त नेताहरूले त बन्दकी राखेर भ्याइदिन्थे होला।
हजुर भ्याइदिन्थे। सबै त बेचिसके त, कोसी बेचिसके, हरेक उतातिर इन्डियनहरू अहिले धर्मशालाको व्यापार, धर्मशाला गौशालाको व्यापार कसरी गरेका छन् त माडेहरूले? त्यो व्यापार गर्न पाइँदैन नि उहाँहरूले। हाम्रो देश राज्यमा बसेर हामीलाई नै उल्टै दबाब दिएर व्यापार गर्ने चाहिँ त्यो उहाँहरूको अस्तित्व होइन नि त।
ए वातावरण त तपाईँले मत दिएको मान्छे, मैले भोट दिएर पठाएको मान्छेले तिमीहरूले चाहिँ अब जे पनि गरे हुन्छ भन्ने जस्तो पछि उहाँले फाइदा उठाएको होला नि त।
त्यो त त्यही देखिन्छ। किनभनेदेखि अहिलेसम्म मोहिनी हक त लागेको छैन भनेर प्रमाणितै अदालतले दिँदा दिँदै पनि उहाँहरू चाहिँ के गरिरहनु भएको छ भने लागेको छ, हाम्रो यो हो, हाम्रो गौशाला धर्मशाला हाम्रै हो भनेर लागिरहँदा के भोलि पशुपतिनाथ भट्टज्यू पनि त ऊ इन्डियादेखि आउनुभएको छ नि त।
एकदमै जटिल कुरा उठाउनु भयो।
भट्टज्यूको चाहिँ त्यो अब पशुपतिनाथ मेरो हो भनेपछि हामी नेपालीले पशुपति भोले बाबालाई दिने, भोले बाबाले त जट्टा निकालेर महाकाली यज्ञ ध्वंस गर्नुभएको छ। त्यो स्वस्थानीमा पनि आउँछ यो कुरो। भगवान जहाँ जहाँ युद्ध हुन्छ त्यहाँ श्रीकृष्ण जन्मिन्छु भन्नुभएको छ। हामी नारीहरू त्यतिकै बसे होइन। द्रौपदीको सारी तान्दाखेरि उहाँहरूले कसरी दुशासनले सारी तानेको बेलामा चाहिँ भगवान श्रीकृष्णजी भनेर बस्दाखेरि हामी धर्मको लागि लडेका हौँ र सच्चा धर्म छ भने हाम्रो जित पक्कै हुन्छ भन्ने, पक्कै हुन्छ भनेर हामी लागेका छौँ।
पक्कै हुन्छ। भनेपछि आमाहरू सडकमा आउनु भएको छ, नारीहरू सडकमा आउनु भएको छ। यदि भएन भने तपाईँहरू अब चुरा र पोते सरकारका माथिल्लो पठाउनुहुन्छ,
पठाउँछौँ हामी त्यो आँटमा र भरोसामा हामी भगवानको एकदम सच्चा भक्त भएर हामी लागेका छौँ। हामी पक्कै पठाउँछौँ। यत्रो 3 लाख जनताले हस्ताक्षर गर्नुभएको छ। सामान्य प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री सबैजनामा हामी चाहिँ आग्रह गर्न चाहन्छौँ कि यो देशलाई खोल ओढेर देश खाएर चाहिँ बेचेर नबस्नुहोस्। हामी जस्ता नारीहरू हजुरहरूको आउनु पर्यो भने धेरै गाह्रो भयो भने हामीले चुनेर पठाएको हो नि त उहाँलाई, जनताकै उसमा ढिकुटीमा उहाँहरू राज्य गर्नुभएको छ नि त। त्यो पाइँदैन। त्यो धर्मको लागि चाहिँ हामीले एकदम सोच विचार गरौँ। हामी जस्ता हजारौँ नारी जन्मेर चाहिँ हजुरहरूको ढोका घचघच्याउन आउन नपरोस्।
त्यो दिन आउनु नजिक छ।
त्यो नजिक देखिसकेका छौँ। नेपाल आमा रुनु भएको छ। जसरी चाहिँ एउटी नारीलाई बलात्कार गरिन्छ त्यस्तै बलात्कारको अवस्थामा चाहिँ हाम्रो नेपाल आमाले के गरौँ कसो गरौँ उथल पुथलमा धेरै रुनु भएको छ। त्यो हुनाले चाहिँ हामी धेरै लागि परेर चाहिँ हामी गर्छौँ नै। भगवान् भोले बाबा पशुपतिनाथ चाहिँ हामी बचाउ अभियानमा लागिरहेछौँ निरन्तर।
जस्तो अध्यक्ष हो उपाध्यक्षले भनिहाल्नुभयो, नेपाल आमा लुछिएकी छिन्।
हजुर
नेपाल आमाको अस्मिता जोगाउन अब तपाईँहरू सडकमा हुनुहुन्छ।
हजुर सर।
दस्तखतका माध्यमबाट जसले टेलिभिजनका माध्यमबाट हेरिरहनु भएको छ, भोलिसम्म तपाईँहरूको दस्तखत चल्छ।
हजुर
भोलि पशुपतिनाथको परिसर एरिया भुवनेश्वरी तपाईँहरूको कार्यक्रम भन्ने हामीले सेड्युल पनि पाएका छौँ, होइन?
हजुर हजुर
बिहान 6 बजेबाट तपाईँहरू त्यहाँ आइसक्नुहुन्छ।
हजुर
आउनुहोस्, एउटा दस्तखत चाहिँ भेटी हुन्छ, होइन?
हजुर हजुर
दबाब दिनुहोस्, परे लड्नुपर्छ।
हजुर
अब अहिले नलडे कहिले लड्ने?
हजुर
आज तपाईँहरू नलडे को लड्ने, होइन? धर्म जोगाउनको लागि मन्दिर गएर लाखौँ मान्छे मन्दिर जाने, पूजा गर्ने, आहा, अनि फोटो सेसन गर्ने मात्र होइन।
हजुर
अब पशुपतिनाथलाई पनि साथ चाहिएको छ। जय भोलेनाथ भनेर जाँदा अब मारवाडीलाई गौशालाबाट धपाउने शक्ति देऊ न भोलेनाथ, हामी सँगै छौँ है भोलेनाथ, हामी तपाईँको लागि केही गर्छौँ भन्ने भावना पैदा हुनु क्रममा तपाईँहरू हुनुहुन्छ।
हजुर भन। हजुर,
के लाग्छ अध्यक्ष, अब तपाईँहरू जगाउँदै हुनुहुन्छ, यो जागेको शक्ति अगाडि बढ्छ?
अगाडि बढाउने कोसिसमा गर्नुपर्छ सर।
हजुर,
बढ्ने नबढ्ने भन्दा पनि यो धेरै मान्छेहरूको अहिले यतिखेर कस्तो भनेदेखि बालेनलाई सघाउने कि यो राज्यको हो कि कसको हो कि भन्ने हिसाबले मान्छे अन्यलमा परेका छन्। राज्यको सम्पत्तिलाई कसको हो भन्ने अन्यलमा हामी नेपाली जनता परेका छौँ टकरावमा।
दुईटा सरकारको टकराव हैन, स्थानीय सरकार खाली गर्नुपर्छ भनेर लागिरहेको छ र अदालत भन्छ ए संघीय सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पशुपति क्षेत्र विकास कोष हैन, जसको संरक्षक प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, जसको अध्यक्ष हुनुहुन्छ संस्कृति मन्त्री बद्री प्रसाद पाण्डेजी हुनुहुन्छ।
हजुर, हजुर पर्छ भनेर। हजुर हजुर 10 हजुर हजुर
तर पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूलाई डर पैदा गराउनुहुन्छ, कतिखेर कहाँनिर चिप्लिने हो, पद पो गइ पो हाल्ने हो कि भन्ने कतिलाई त्रास होला। तर उहाँहरू त्योभन्दा एक कदम अगाडि उठ्नुपर्छ भन्ने जनताको आवाज छ।
हजुर
अब जनताले पशुपतिको जग्गा चाहिँ संरक्षण गर्नुपर्छ र त्यो पशुपतिको जग्गा चाहिँ राष्ट्रका भगवान राष्ट्रदेव श्री पशुपतिनाथ, जो देवका पनि महादेव, आराध्य देव श्री पशुपतिनाथको माथि नै गिद्धे दृष्टि लायो, सेवाको नाम दिएर ए बाबा सेवा आवश्यक छैन, तिम्रो सेवा आवश्यक छैन, अब सेवा गर्न नेपाली नै सक्षम भए, ल तिमी पनि मारवाडी नेपाली थियौ रे, मान्यौ त्यो पनि, तर वंशजका आधारमा जसको भूमि हो,
हजुर
जसको भूमि हो त्यही भूमिबाटै भूमिपुत्रहरूले भनिरहेका छन् अब हामी संरक्षण गर्छौँ। अनि संविधान त नेपालको कानुन अनुसार पनि संविधान त नेपालको संविधानले भन्छ तीन तहको सरकार र पहिलो सरकार भन्छ अब हामी सञ्चालन गर्छौँ, तिमीले हामीलाई साथ देऊ भने हामी गौशाला धर्मशालालाई व्यवस्थित रूपमा चलाउँछौँ, गाई पनि पाल्छौँ, तिमीले गरेका अरू कामहरू पनि हामी गर्छौँ, सबै काम गर्छौँ, त्यो पनि जनहितमा रहेर गर्न सक्छौँ भनेर आउँछ। तिनै बालेन शाह होइन जसले 400 भन्दा बढी बेडहरू काठमाडौँका विभिन्न निजी अस्पतालहरूमा पनि निश्चित रूपमा काठमाडौँ महानगरपालिका लेख्न लगाएर सुरक्षित गराउने बालेन शाह होइन।
हजुर हजुर हो
तिनीप्रति किन शङ्का हो मारवाडीलाई? अनि तिनै बालेन शाह होइन जसले स्वास्थ्यका लागि एउटा नमुना स्वास्थ्य क्लिनिकहरू चलाइरहेको छ। त्योमा पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जो पशुपतिको अहिले गौशाला धर्मशाला भएकै वडा नमुना स्वास्थ्य क्लिनिकको रूपमा पुरस्कृत भएको स्वास्थ्य क्लिनिक पनि चल्छ। अनि भन्छन् हामी चलाउँछौँ, हामी सक्षम छौँ, चलाउन सक्छौँ। ए बाबा तिम्रो सेवा, तिमी घाटामा सेवा गरिरहेका रहेछौ, घाटा र नाफाले सेवा हुँदैन, सेवामा न नाफा हुन्छ न घाटा हुन्छ। तपाईँहरू युवा अहिले महिला समिति तपाईँहरू हुनुहुन्छ, व्यापार गर्न त पक्कै आउनु भएको होइन, होइन?
हजुर होइन सर,
तपाईँहरू सेवा गर्न ती त्यस्ता तत्त्वहरूलाई के भन्नुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
होइन। यो व्यापार गरेर पनि घाटा र नाफा उनीहरूले चाहिँ अलिकति लेखाजोखा चाहिँ राख्नुपर्ने हुन्थ्यो र पशुपतिनाथ भगवान अगाडि हुँदा हुँदै पनि त्यति घोटाला गर्न सक्ने क्षमता उहाँहरूको हृदयमा पलाउँछ भने पशुपतिनाथलाई चाहिँ उहाँले लाताले हानेको हो। जहाँ भगवान
सेवाको नामै पानी खान दिएर अनि आहा कति सेवा मानिदिनु पर्ने हामीले।
अब त्यहाँभित्रको कुरा त अब कति के छ त्यो त थाहा भएन, तर एकजना जो हामीसँग त्यहाँ हिजो सिग्नेचर गर्ने ठाउँमा एकजना भाइ आउनु भएको थियो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहीँबाट पनि थाहा हुन्छ सर त्यहाँभित्र कति घोटाला भएको छ भनेर।
ए ल उठाइदिनुहोस् न,
अरू कुरामा चाहिँ हामीलाई ऊ भएन। त्यहाँ उहाँ चाहिँ भाइको मैले तिम्रो नाम के हो बाबु पनि भनिनँ, किनभने सिग्नेचर उठाउने काम थियो हाम्रो, गर्नुभयो जानुभयो। उहाँले के भन्नुभयो भने 300 350 लिटर दुध चाहिँ भित्र सङ्कलन हुन्छ, बाहिर दुध चाहिँ 150 लिटर चाहिँ दुध बाहिर चाहिँ व्यापार हुन्छ प्याकेट बनाएर भनेपछि
प्याकेट बनाएर बेचिन्छ, अरू 150 जति दुध उहाँहरूको घर घरमा पुग्छ।
पुग्छ। भनेपछि यो कुरालाई पनि एकदम छिटो छिनोफानो भइदियो हुन्थ्यो, हामीलाई पनि गाह्रो भइसक्यो त्यहाँको कर्मचारीहरू हामी भनेर चाहिँ एकजना भाइले आवाज उठाउनु भयो। भनेपछि त्यो भाइलाई मैले बाबु बाबु भन्दा भन्दै दिदी हौ जति छिटो सक्दो हजुरहरू उठ्नु भएको छ, साह्रै राम्रो लागेको छ, हामीलाई पनि यो चित्त बुझेको छैन भन्नुभयो उहाँ भाइले। के
भनेपछि भित्रभित्र नै एक किसिमको अब मारवाडीले लुछे होइन, ए बाबा जागिर त बाध्यता, अघि हामी कुरा गऱ्यौँ होइन, रहर कसलाई छ र, बाध्यता छ, त्यो रहरको बाध्यता रहेछ, तर मनभरि चाहिँ पशुपतिनाथलाई लुछिरहेका छन् होइन।
भित्रभित्र नै बाबा हजुर बाध्यता हजुर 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 हजुर
अब मारवाडीहरूबाट लुछिए होइन, घाटा र नाफाका व्यापारका कुरा गर्छन् होइन।
गर्छन् हजुर
भवन बनाउन तत्कालीन राणा प्रधानमन्त्रीले 8,000 रुपियाँ त्यो बेलाको दिनुहुन्छ, त्यो पनि 3 वर्षपछि भवनको लागि काम हुन्छ, 3 वर्ष त्यो पनि व्यापारमा लगाउँछन्, त्यहाँबाट पनि खान्छन् फेरि।
हजुर
त्यो बेलाको 8,000 कल्पना गरियो भने कति रोपनी जग्गा आउँछ काठमाडौँमा भन्यो भने त्यो अनगिन्ती रोपनी जग्गाहरूको मालिक होइन्थ्यो।
अहिले अनगिन्ती हजुर
त्यो 8,000 रुपियाँ अहिले अरबमा पनि तुलना हुन सक्ने अवस्था छैन।
हजुर
त्यो 8,000 रुपियाँ पैसाले लाई दिएको पैसाबाट गौशाला बन्यो।
हजुर
अनि अब त्यसपछि करार ऐन अनुसार करार गरेर बस्छन्, प्रथम पक्ष र द्वितीय पक्ष।
हजुर
भनेपछि प्रथम पक्ष त मालिक हो भनेर करारमा साइन पनि गर्छन्।
हजुर।
अनि भन्छन् होइन मलाई त मोयानी लाग्छ। ए मारवाडी हो, तिम्रा न्यु रोडको फसिकेपमा रहेको केन्द्रीय कार्यालयमा भाडा बस्नेहरूलाई तिमी मोयानी हक दिन्छौ? मारवाडी सेवा समिति दिने भए देऊ न त ती सबैलाई। त्यसै गरी तिमीले विभिन्न त्यो घरहरू बनेका होला, त्यहाँ बस्ने भाडावालाहरू सबै मोयानी हक लाग्ने भयो।
मोयानी हक लाग्छ। हजुर हो हो
सुरु गर, पहिला सुरु गर अनि विचार गरौँ न, होइन?
हजुर
त्यसैले करार ऐन पनि मान्नु नपर्ने यिनलाई, भूमि सुधार ऐन पनि मान्नु नपर्ने यिनलाई, पशुपति क्षेत्र विकास कोष ऐन पनि नमानिदिनु पर्ने, अनि मन्त्री गुलाम भनेर समिति बनाइदिनु पर्ने।
हजुर।
यही हो।
चारजना मन्त्री पालेर हुँदैन। जनता आवाजमा उठाइसकेका छन्, आवाज उठाइसकेका छन्, जनता सडकमा आइसकेका छन्। गल्ती र सहीको अब सही के हो गलत के हो उनीहरूले अब महसुस गर्न थालेका छन्। त्यसले गर्दाखेरि उहाँहरूले चारजनाले बसेर चारजनाको पेट भरेर हुँदैन। आम नेपालीले त्यहीँ गएर लुछेर खाउँ व्यापार गरौँ भन्ने होइन, तर त्यसको सुनिश्चित होस्, त्यसको चाहिँ न्यायोचित होस्, त्यसलाई सबै सरकारी पक्षहरूले त्यसमा न्याय अन्यायको आफ्नो एउटा राष्ट्र र धर्मप्रति उहाँहरूको प्रेम होस् र त्यहाँ सबैजनालाई हुनुपर्ने एउटा चाहिँ सबैमा चाहिँ त्यो राम्रो न्यायोचितसँगले गराइदियोस् भन्ने कुरा सबैमा जनतामा भइसकेको छ, आवाज छ।
जनतामा त्यो आवाज छ।
हजुर हजुर
यदि जनताको आवाजलाई, हुन त संसार त्यस्तो देश, संसारमा कुनै पनि त्यस्तो देश छैन जहाँ जनताको आवाजलाई दबाउन सकियोस्।
हजुर
हाम्रै छिमेकी नजिकको रहेको छिमेकी अथवा साकभित्रै भएको एउटा कन्ट्री बङ्गलादेश, होइन?
हजुर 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 हजुर
धेरै नेपालीले भन्न थाल्नु भएको छ बङ्गलादेशबाट आमा पलायन हुनु पर्यो, होइन?
हजुर हजुर हजुर
आज राजनीतिक माहौल बिग्रिँदै गइरहेको छ, धर्म आफ्नो संरक्षणको लागि आवाज उठिरहेको छ। नेपाल आमा जोगाइदेऊ न, नेपाल आमाको अस्मितामाथि गिद्दी दृष्टि नलगाउन, भ्रष्टहरूलाई तह लगाइदेऊ न। अनि 100 वर्ष 100 दिनको उपलब्धि भनेर प्रधानमन्त्रीले ठुलै डकार मार्दा पशुपतिको नाम लिने आँट गर्नुहुन्न, किनकि हुन त उहाँबाट आशा पो के गर्न सकिन्छ। प्रधानमन्त्रीज्यूले ईश्वरको नाममा शपथ खानुहुन्न, उहाँबाट त्यति धेरै आशा राख्नु बेकार हुन्छ। अब त्यस्तो अवस्थामा परेर पनि तपाईँहरू भन्नुहुन्छ न्याय चाहियो, न्याय चाहियो। जनता सडकमा आएपछि तानाशाहको पतन भएका छन्। हाम्रै पनि कालखण्डहरू छन्। बालाई हाम्रो आग्रह छ, सबैले बा भनेका हाम्रा प्रधानमन्त्रीज्यूलाई हामी यहीँबाट पनि बिन्ती गर्छौँ, प्रधानमन्त्रीज्यू ढिला नगर्नुहोस्।
हजुर हजुर
तपाईँ संरक्षक रहेको पशुपति क्षेत्र विकास कोषले को स्वामित्वमा रहेको जग्गा आज माथि गिद्धे परेको छ, न्याय दिनुहोस्। बा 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 भनिरहेका छन् जनताले। कतै छिमेकीबाट आमा लखेटिए जस्तै भोलि यही सानो झिल्कोले नेपालमा परिवर्तनको लागि 2036 सालमा छिमेकी देशको एउटा प्रधानमन्त्रीलाई गरेको जुन फाँसी थियो त्यसले झिल्कोले जन्म सङ्ग्रह भयो जस्तै कतै आमा हटे जस्तै बा नहटाउन्, बा हामीलाई चाहिन्छ, बा भन्ने बुद्धि पलाओस् भन्ने भगवान पशुपतिनाथसँग कामना हो।
हजुर कामना गर्छौँ हामी त, किनभने एउटा कठोर बाउको पनि हृदय पलाउनुपर्छ। एउटा छोराछोरी छेउमा बसेर रुन थालेपछि कठोर बाउको हृदय पनि पलाउँछ। उसले जसरी हुन्छ, जे गरी हुन्छ, मागेर हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, त्यसले त बच्चाको त पूर्ति गरेको छ नि त, उसको इच्छा पूर्ति गरेको छ भने पुरा सिङ्गो राज्यकै एउटा बाउ भएर बसेको मान्छे सम्माननीय प्रधानमन्त्रीज्यू अहिले पनि उहाँले अलिकति यति गर्दा पनि जनता सडकमा यसरी रोई कराई गरेर हाम्रो राज्य हामीलाई चाहिन्छ, हाम्रो थिति मिलाउनु पर्यो भनेर जति पनि जनताहरू, आम जनताहरू चाहिँ आज
दस्तखतको माध्यमबाट दिनुभयो, जनमत दिँदै हुनुहुन्छ।
दिँदैछौँ। सबैजना यो राम्रो हो, न्यायोचित हो, हामीले पाउनुपर्छ भनेर जुन अगाडि बढ्नु भएको छ, उहाँले चुपो लागेर बसेर कान थापेर के गर्दा रहेछन् भनेर मुन्टो धार्मिकको मुन्टो हल्लाएर हुँदैन। अब उहाँले सोच्नुपर्ने बाध्य हुनुपर्छ, एकदमै सोच्नुपर्छ।
एकदमै समय एकदमै महत्त्वपूर्ण कुराकानी संवाद भयो। समयले हामीलाई डाँडाका छ। अन्तिममा यहाँ के भन्नु छ?
अन्तिममा म के भन्छु भने जहाँ जहाँ रहनुभएको देशव्यापी जति पनि हाम्रो नेपाली देशप्रेमीहरू हुनुहुन्छ, जति मनमुटुमा देश बोकेर चाहिँ आज विदेशिनु भएको छ उहाँहरू पनि, र जति नेपाल देशमा जति पनि रहनुभएको जति पनि हुनुहुन्छ आम नेपालीहरू, आमा दिदीबहिनीहरू सम्पूर्ण र दाजुभाइहरूलाई चाहिँ के भन्छौँ भने राज्यलाई यतिखेर अब जनताको आवश्यकता छ। हेऱ्यौँ हामीले पर्ख र हेरमा हामी धेरै नै गयौँ, अब हामी पर्खिन नसक्ने अवस्थामा छौँ। उठौँ जुठौँ, एकसाथ भएर हामी अगाडि बढौँ। आफ्नो आफ्नो एउटा चाहिँ सम्पत्ति, आफ्नो एउटा राष्ट्र, आफ्नो एउटा तपोभूमि हामी आफै राख्नुपर्छ। गौरवमय छ जहाँ हामी आज उभिएका छौँ त्यो धरतीको हामीले माया गर्नुपर्छ। त्यसमा सबैजना फर्क अभियान, आवाज उठाउ अभियानमा चाहिँ हामीले लाग्नुपर्छ भन्ने आग्रह गर्छु उहाँहरू सम्पूर्णमा।
हस्, उपाध्यक्ष अन्त्यमा
सबै सङ्घ संस्था, धार्मिक सङ्घ संस्थादेखि लिएर प्रधानमन्त्री, मन्त्री सबै देशव्यापी यो तपोभूमि जोगाउँ, हाम्रो यो हिन्दू राज्यलाई चाहिँ जसरी भए पनि जोगाउँ, हाम्रो यो नेपाल आमालाई रुन दिनु हुँदैन। आमाले चाहिँ छोराछोरी छोराछोरी मलाई बचाऊ भन्दाखेरि हामीले चाहिँ त्यहाँ ध्यान आकर्षण गरेनौँ भनेदेखि हामी जन्मेको व्यर्थ छ। त्यो हुनाले सबै सारा संसारका नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छौँ, हामी दस्तखतमा बचाऊ पशुपतिनाथ भोले बाबा बचाऊ भन्ने अभियानमा हामी लागेका छौँ र त्यसमा चाहिँ आह्वान गर्न चाहन्छौँ।
हजुर, हस्, यहाँलाई समयका लागि धन्यवाद। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा यतिखेर गौशाला धर्मशाला जो पेचिलो बन्दैछ, यतिखेर यहाँहरूले भनिसक्नु भएको छ, नारीहरूले भन्नुभएको छ, आमाहरूले भन्नुभएको छ, आह्वान गरिराख्नु भएको छ। 3 लाखभन्दा बढीको दस्तखत भइसकेको छ भनिरहँदा अब अझ बाँकी छ, अझ लाखौँको दस्तखत हुने अपेक्षा गरिएको छ। तपाईँ हामीले पनि सघाउनुपर्छ है। के सञ्चारकर्मी, के सुरक्षाकर्मी, के राष्ट्रसेवक, सबै उमेर र तह र तबका, सबै पेसा र व्यवसायकाहरूले पशुपतिनाथ जोगिए, तपाईँ जोगिनुहोला, म जोगिउला अनि हामी जोगियोला। हो, हामीले प्रत्येक दिनका यी अपडेटहरू यहाँहरूका बीचमा पस्कने प्रण गरेका छौँ। धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज हाम्रो प्राण हो। प्राण रहे मात्र यो जीवनको अस्तित्व रहन्छ। यो जीवनको अस्तित्व बचाउने यो महान अभियानमा यतिखेर जुटिरहनुहुने ती सबै आमाहरू, ती सबै युवाहरू, ती सबै सङ्घ संस्थाका साथीहरूप्रति बागमती टेलिभिजन र ओमकार दर्शन टिम हार्दिक नमन व्यक्त गर्दछ। उहाँहरूको उन्नति, प्रगति र समृद्धिको कामना गर्दछ। यो अभियानमा तपाईँ पनि जुट्न सक्नुहुन्छ। तपाईँले पनि दस्तखत गर्न चाहनुहुन्छ भने पक्कै दस्तखत गरेर अब अहिले नगरे कसले गर्ने र हामीले नगरे कसले गर्ने, पक्कै यो अभियानमा तपाईँहरूको साथ, समर्थन र माया हुनेछ भन्ने अपेक्षा गर्दै जो कुम्भ निन्द्रामा हुनुहुन्छ ती प्रधानमन्त्री हुन् वा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, जसले नेतृत्व गरेको कोषको जग्गा संरक्षण गर्न सक्नुहुन्न, अहिले नालायक त नभनिहालौँ, तर त्यो शब्द प्रयोग गर्ने दिन नआओस् भन्दै भगवान श्री पशुपतिनाथले ती राज्य सरकारका संयन्त्रमा बस्नुहुनेलाई पनि भगवान पशुपतिनाथले सद्बुद्धि दिउन् र सद्बुद्धिको कामना गर्दै आजको कार्यक्रमबाट के कस्तो लाग्यो, आजको कार्यक्रममा प्रतिक्रिया राखिदिनु होला। यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे र राति 11 बजे बागमती टेलिभिजनमा पुनः प्रसार हुने गर्छ भने तपाईँले आफ्नो अनुकूल समयमा फेसबुक पेज बागमती टेलिभिजन वा युट्युब च्यानल वा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी वा हिन्दू अनलाइन टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ। प्रतिक्रिया राखिदिनु होला। भगवान श्री पशुपतिनाथको यो गिद्धे उहाँ माथि परेको अन्यायका विरुद्ध भइरहेको दस्तखतमा हाम्रो ऐक्यबद्धता छ भन्दै कार्यक्रमबाट म सञ्चालक सागर भोलि बिहान भेट्ने बाचा अहिलेका लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।